तपाईहरु सबैजनालाई स्वागत छ जर्मनको बिलिफिल्डबाट। एकदमै अनेस्टली भन्नुपर्दाखेरि चाहिँ हैन, जर्मन चाहिँ मैले हैन खासै सेफ फिल गरिनँ हैन। जर्मनको जताततै सिटी सेन्टरमा गयो भने चाहिँ जड्याहरू हैन, अनि जस्तै यो अब एडिकहरू यसरी यहाँ अहिले देखिरहनु भएको छ हैन, उनीहरू चाहिँ हो हल्ला गरेर बसिरहने हैन। अनि जहाँ यो सिटी सेन्टरतिर चोकतिर चाहिँ हैन मान्छेहरू हो हल्ला गर्दै जाँड अब यो ड्रग एडिकहरू हैन जताततै चाहिँ हैन मान्छेहरू है। अब नेदरल्यान्डमा चाहिँ यस्तो छैन। म अहिले एक हप्ता जति भयो हैन जर्मन टुर गरिरहेको छु। जुन सिटीमा गयो भने पनि हैन अब जहाँ चोकहरू हुन्छ नि यस्तो चोकहरूमा चाहिँ हैन अब यो एडिकहरू हैन यो जड्याहरू चाहिँ हैन यसरी चाहिँ ग्रुप बनाएर हैन यसरी ग्रुप ग्रुप बनाएर चाहिँ उनीहरू बसिरहेको हैन जाँड खाइरहेको चाहिँ देख्न मिल्छ हैन। त्यसले गर्दाखेरि चाहिँ हैन I don't feel safe. अहिले चाहिँ म ठ्याक्क यहाँको सिटी सेन्टरमा आएको छु हैन। अब यो यतापट्टि साइडमा गयो भने चाहिँ यहाँको ओल्ड टाउन छ भनेदेखि हैन, यतातिर गयो भने चाहिँ अब यो सपिङ मलहरू र एक्ज्याक्टली यतातिर गयो भने चाहिँ तपाईँहरूको सपिङ मल, अब सपिङ गर्नको लागि हैन सपिङ स्ट्रिट भनौँ न त्यो छ। म चाहिँ सपिङ मल भन्दा पनि हैन I will prefer to go old city हैन। ओल्ड सिटी भनेको एउटा हिस्ट्री बोकेको हुन्छ र जर्मनमा चाहिँ लट अफ हिस्ट्रीहरू छ। यहाँको सिटी सेन्टरबाट चाहिँ हैन दायाँ साइडमा लागेर केही अगाडि 2-4 मिनट अगाडि लागिसकेपछि चाहिँ हैन यहाँको हामी ओल्ड टाउन है, यो एरियालाई चाहिँ यहाँको ओल्ड टाउन भन्दो रहेछ हैन। सायद यहाँ चाहिँ पुरानो पुरानो बिल्डिङहरू हैन, पुरानो पुरानो अब यो क्यासलहरू हैन भएर होला यसलाई चाहिँ ओल्ड टाउन भन्दो रहेछ। र ओल्ड टाउनको भ्यू यस्तो छ हैन। जस्ट जर्मन भनेको चाहिँ एउटा हिस्ट्री बोकेको देश हो। जर्मनमा चाहिँ हैन हिस्ट्री नै हिस्ट्री, पाइलै पछि हिस्ट्री हिस्ट्री बोकेको एउटा देश हो है। त्यसले गर्दा जर्मनको जहाँ गए पनि हैन एकदमै राम्रो हिस्ट्री हुन्छ है। अब म बिस्तारै चाहिँ हैन ओल्ड टाउनतिर अगाडि बढ्दैछु। म चाहिँ अहिले यो बिलिफिल्डको चाहिँ हैन सेन्ट्रल स्टेसन हुँदै र ओल्ड मार्केट हुँदै लगभग आधा घन्टा हिँडिसकेपछि चाहिँ यो सानो एउटा यो जङ्सनमा आइसकेको छु। र यो जङ्सनमा चाहिँ हैन अलिकति उकालो छ र यो उकालो लगभग अब 15 मिनट चढिसकेपछि चाहिँ यहाँ माथि चाहिँ हैन 1200 सेन्चुरीको चाहिँ एउटा चाहिँ हैन क्यासल छ हैन। त्यो क्यासल हेर्नको लागि चाहिँ हैन म यो उकालो उक्लिँदैछु। र जुन यो अगाडिको यो बाटोबाट हैन स्ट्रेट गयो भने चाहिँ यहाँको सेन्ट्रल पुगिन्छ भनेदेखि चाहिँ हैन यो डाँडोमा पनि यस्तो शान्त रूपमा चाहिँ हैन लगभग नेपालकै झझल्को आउने गरी चाहिँ हैन यहाँ घरहरू बनाइएको छ। अब म चाहिँ हैन यो उकालोमा चाहिँ एक्लै अगाडि बढ्दैछु तपाईँहरूसँगै। म हिँड्दै हिँड्दै यो क्यासलको वालसम्म आइपुगेको छु र अझ केही 5-10 मिनट माथि जानुपर्ने हुनेछ। यो क्यासलको अलिअलि टावर पनि देखिरहेछ भनेदेखि यो वाल चाहिँ वारपार एकदमै ठुलो छ हैन, वारपार। र यहाँबाट अलिकति माथि आइसकेपछि चाहिँ हैन यो बिलिफिल्ड सिटीको भ्यू देखिन्छ भनेदेखि चाहिँ क्यासल अगाडि चाहिँ एकदमै यो ठुलो चर्चको टावर देखिरहेको छ है। अब यो सबै मेरो आँखाले भ्याए जति चाहिँ अब क्यामेराले भ्याएको छ कि छैन हैन। अझ म माथि गएर चाहिँ हैन राम्रो भ्यू देखाउने प्रयास गर्नेछु। म फाइनल्ली चाहिँ हैन क्यासलको चाहिँ इन्ट्री गेटमा आइसकेँ हैन। अब यहाँबाट इन्ट्री लिँदैछु र अब इन्ट्री गरे सँगसँगै अब यहाँ टिकट सिस्टम छ के छ मलाई थाहा छैन हैन। म चाहिँ यो क्यासलको चाहिँ हैन टावरमा इन्ट्री लिँदैछु हैन। यो चाहिँ लगभग यो भित्र के कस्तो छ है अब देखाउँदैछु। यो टावरभित्र जानको लागि चाहिँ 2 युरो 50 सेन्टको टिकट र एउटा यस्तो यो कोइन दिएको छ है। यो कोइन हालिसकेपछि यसले चाहिँ गेट खुल्छ भनेको थियो। म टावरमा इन्ट्री लिँदैछु। Let's see के हुन्छ। यहाँ कोइन हाल अनि गेट खुल्छ इन्ट्री, टावरको लागि यो इन्ट्री। अब यो पहिला 1200 सेन्चुरीमा बनेको क्यासलको टावर। Let's see. अब यहाँ कोइन हाल भनेको छ हैन। ओके, म यो टावरको चाहिँ हैन भित्र अब इन्ट्री गरिसकेको छु हैन। यस किसिमले चाहिँ यो सिँढी बनाइएको छ हैन। अब म यो टावरको माथि जाँदैछु। लगभग म एक्लै छु हैन। यो पुरानो लगभग भनौँ न 800 वर्ष पुरानोको इतिहास है मा म चढ्दैछु र यिनीहरूले यसरी चाहिँ यहाँको जर्मनहरूले बचाएको छ र फर्स्ट फ्लोरमा आइसकेको छु र यसरी एउटा सानो दुलो जस्तो बनाएको छ, यो हावा पास हुनको लागि होला होइन। अब यिनीहरूले यो यसरी माथि माथि हेर्दै जाउँ, पुरै काठको भर्याङ छ र ठाउँ ठाउँमा चाहिँ होइन यो अति नै पुरानो भएको भएर होला यिनीहरूले चाहिँ यो आइरनले स्टिलले यसरी सपोर्ट पनि गराएको छ। यहाँ आइसकेपछि चाहिँ अलिकति फराकिलो छ। यहाँनिर एउटा ढोका छ, यो खोल्न मिल्छ कि मिल्दैन, ढोका खोल्न मिल्दो रहेनछ। यस किसिमको चाहिँ काठ छ, हेर्दै जाउँ। यहाँ झ्याल, किन हो यसरी यहाँ कोइन फ्यालेको छन् होइन। यहाँ पनि अब नेपालकै जस्तै कट्टर धार्मिक केही विश्वास होला। यो चाहिँ अब विकिपिडियामै गएर हेर्नुपर्छ। ओके, जर्मनको बिलिफिल्ड भन्ने सिटीमा रहेको छ र यो क्यासलबाट चाहिँ होइन सम्पूर्ण सिटीहरूको चाहिँ होइन यस किसिमले चाहिँ होइन हामीहरूले पुरै जर्मनको चाहिँ होइन एउटा बिलिफिल्ड सिटीको चाहिँ पुरै भ्यूहरू देखिरहेको छु होइन। यहाँबाट चाहिँ यस्तो एकदमै रमणीय दृश्यहरू देखिरहेको छ सम्पूर्ण उसको। र यो अगाडि देखिरहेको सिटी चाहिँ होइन बिलिफिल्ड हो होइन, यसलाई चाहिँ बिलिफिल्ड भन्छ यो साइडलाई। तर अब यतापट्टिको साइडलाई चाहिँ मलाई नो आइडिया, म अहिले बिलिफिल्ड साइडबाट आएको भएर चाहिँ होइन मलाई थाहा भयो। र यतापट्टि हेर्दाखेरि चाहिँ होइन अलिअलि यो नेपालकै झझल्को आउने जस्तो चाहिँ होइन भ्यूहरू देखिरहेको छ र डाँडा डाँडामा चाहिँ होइन रमाइलो किसिमको घर, हावा मन्द चलिरहेको छ र यो साइडमा घर छ र यतापट्टि साइडतिर चाहिँ होइन जङ्गलहरू मात्रै छ। अब यो मोबाइल मेरो क्यामेराको लेन्सले अब पुरै थाम्छ कि थाम्दैन थाहा छैन होइन। तर यहाँबाट चाहिँ यस्तो भ्यू देखिरहेको छ कि, यस्तो भ्यू देखिरहेको छ कि होइन यो ठाउँ छोडेर मलाई जानु मनै छैन।